वाइड बडीमा 55 मिलियन डलर खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स। र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी। छवटा अध्यादेशमध्ये एउटा सङ्ख्या पुगेन भनेर यहाँहरूले विथड्र गर्नुभयो, चारवटा को कोलाई लेखाएर गोजीबाट यहाँ प्रस्तुत गर्नुभयो। तर यो अहिले छलफलमा रहेको अध्यादेश प्रतिनिधि सभा अन्तर्गतको संसदीय समिति अर्थ समितिमा विचाराधीन थियो। तपाईँ हामी सबैले बनाएको प्रतिनिधि सभा नियमावलीको नियम 122(2) को खिलाफमा गएर प्रक्रियालाई मिचेर मिनी पार्लियामेन्ट भनिने समितिको गरिमालाई न्याकेर यहाँ प्रस्तुत गरिएको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। यो सत्तारूढ दलकै सभापतिले छिटो छिटो गर्नु पर्या भए भन्या भए हुन्थ्यो, हामी एक दुई हप्तामा पास गरिदिन्थ्यौँ। कार्यसूचीमा चढिसकेको विचाराधीन विधेयकलाई यसरी चाहिँ मानमर्दन गर्न हुने थिएन। यो जस लिने होडमा केही पनि उल्लेख्य काम गर्न नसकेको सरकारले म जिउँदैछु है भनेर जनाउ दिनको लागि प्रस्तुत गरेको जस्तो देखिएको छ। दोस्रो, वैधताको हिसाबले माघ 4 मा अध्यादेश सार्वजनिक हुन्छ, माघ 8 मा राष्ट्रपतिद्वारा संसद बोलाइसकिएको छ, माघ 18 मा अधिवेशन सुरु हुन्छ, तर आज फागुन 21 गते बल्ल यो प्रस्तुत गरिँदैछ। न नीतिगत आकस्मिकता छ, न प्रक्रियागत द्रुतता। अध्यादेशबाट शासन गर्न खोजेको बदनामी, यो कलङ्क बोक्दै गर्दा पनि यहाँहरूको पास गर्ने क्षमता रहेनछ भन्ने कुरा पनि यहाँ देखिएको छ। कहिलेकाहीँ राम्रै नतिजा ल्याउन खोजे पनि प्रक्रियामा छलछाम गरिँदाखेरि त्यसको प्रतिफल अवैध हुने गर्दछ, इलेजिटिमेट हुने गर्दछ। कहिलेकाहीँ कानुनी मानिने प्रक्रियामा पनि अनैतिक भएको उदाहरण यहाँ राजनीतिमा लामो समय बिताउनुभएका सबैलाई थाहा छँदैछ। दक्षिण अफ्रिकाको अपार्थाइड रेजिम, रङ्गभेदी शासन कानुनी थियो, लिगल थियो, तर त्यो घोर अनैतिक थियो। त्यसैले प्रक्रियाहरूलाई नजरअन्दाज नगर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कन्टेन्टमा पनि यहाँ योजना आयोगको भूमिकालाई खुम्च्याइएको छ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई पनि संविधानको धारा 63 को बर्खिलाप हुने गरेर यहाँ केही दफाहरू प्रस्तुत भएका छन्। 3 महिनाको छलफल राखिएको अवधिलाई पनि घटाएर 1 महिना चाहिँ राखिएको छ र यो सबैको नियत चाहिँ अर्थ मन्त्रालयका हाम्रो संविधानले नै चिनेका निकायहरू र अन्य स्थापित संस्थाहरूलाई पनि अर्थ मन्त्रालयको सब्सिडियरी शाखा बनाउने गरेर एकदमै दुर्नियतका साथ यहाँ लिएर आएको छ। योजना आयोग त अध्यादेशबाट बनेको हो। Death by a thousand cuts भन्छन्, पत्तीले हजारचोटि चिरेर मार्नुभन्दा एकैचोटि छिनालेको भए भइहाल्थ्यो। तर संविधानले उच्च स्थान दिएको संवैधानिक निकाय वित्त आयोगको पनि हस्तक्षेप, कार्यादेशमा हस्तक्षेप हुने गरेर जुन अध्यादेश प्रस्तुत गरिएको छ त्यसप्रति पनि मेरो आपत्ति छ। अन्तमा अनुशासनको कुरा गर्ने, तर यही समयमा financial action task force FATF को ग्रे लिस्टमा नेपाललाई चढाइदिनु भएको छ। यो सरकारको पालामा नै त्यो कलङ्क बोकिएको छ। बुर्किना फासो, हाइटी, नाइजेरियाको हाराहारीमा अब नेपाललाई पनि यो सरकारले दर्ज गराएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा हाम्रा बैङ्किङ कारोबारहरू, विदेशी लगानी लगायत यावतमा थप निगरानी हुने र सुधार नगर्ने हो भने अब हामी कालो सूचीमा पर्ने लगभग पक्का भएको छ। त्यसैले सम्पत्ति शुद्धिकरण एन्ड एन्टी मनी लन्ड्रिङ, यो countering the financing of terrorism CFT लगायतका ऐनहरू बनाउने तर कार्यान्वयन नगर्ने। वाइड बडीमा 55 मिलियन डलर खाएको अमेरिकाको जस्टिस डिपार्टमेन्टले प्रमाणित दुनियाँले देख्ने गरेर वेबसाइटमा राखिदिएको छ, तर यहाँ कारबाही हुँदैन। सम्पत्ति शुद्धिकरण क्यासिनो मार्फत, रियल इस्टेट मार्फत, सुन हुन्डी आदिबाट सम्पत्ति शुद्धिकरण गरिराख्नु भएको छ। यसैलाई हो उसले इङ्गित गरेको, कारबाही पनि गर। यो चाहिँ प्रक्रियागत कागजमा मात्र लेखेर भएन, थुन दुई चारजनालाई जाक भनेर भने हो फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसमा तपाईँहरूको ध्यान जाओस्। राजनीतिक संस्थाहरू त कब्जा भएका छन्, अदालत दलीय छायामा छ, संवैधानिक निकायहरू तपाईँहरूकै भागभन्डाबाट हुन्छन्, प्रहरी कर्मचारी तन्त्र पुरै elite capture of political institution भएको छ। अब डरलाग्दो कुरा आर्थिक संस्थाहरू पनि कब्जा गर्ने दिशामा तपाईँहरू गइराख्नु भएको छ। सेबोन कुन प्रक्रियाबाट, कस्तो शर्तमा, कसको सौजन्यमा नियुक्ति भयो, बिमा प्राधिकरणमा के गर्नुभयो, र अब सबभन्दा डरलाग्दो अघि ग्रे लिस्टको कुरामा राष्ट्र बैङ्क पनि कब्जा गर्ने दुर्नियतका साथ केही अभियानहरू चलिरहेका छन्। अर्थमन्त्रीज्यूलाई मेरो आग्रह छ, स्वच्छ अन्तर्राष्ट्रिय छवि भएको, परिपक्वता भएको, दशकौँ दशकौँ आर्थिक प्रशासनमा अनुभव भएको र दक्षता भएको मानिसलाई त्यहाँ नियुक्ति गर्नुहोला। कुनै बिचौलियाको मतियार वा उसले प्लान्ट गरेको पात्रलाई राष्ट्र ब्याङ्कमा पुर्याउनु भयो भने हामी फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पुग्ने।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई अस्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने माननीय माधव सापकोटाको प्रस्तावलाई समर्थन गर्दै म यस विधेयकको अध्यादेशको विरोध गर्न चाहन्छु। सभामुखज्यू, सरकारले संसद छलेर जसरी अध्यादेश ल्याएको थियो त्यो प्रक्रियामै त्रुटि थियो। संसद चल्न सक्ने सम्भावना हुँदाहुँदै संसद बैठक डाक्न अबेर गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको नियतिमा हामीलाई गम्भीर शङ्का थियो, जो बिस्तारै पुष्टि हुँदैछ। सरकार जनयुद्ध र जनआन्दोलनबाट प्राप्त जनताको अधिकार र जनताको सार्वभौम संस्था संसद र लोकतन्त्रकै अपमान गर्ने दिशामा गइरहेको छ। यसप्रति म यस सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। संविधानमा हामीले मुलुक समाजवाद उन्मुख हुनेछ भनेर प्रस्तावनामै उल्लेख गरेका छौँ। संसद समाजवादमा जानको लागि राष्ट्रिय पुँजीको विकास गर्नु अपरिहार्य छ। राष्ट्रिय पुँजीको विकासको लागि सरकारले उद्योग, कल कारखाना र संस्थानहरू सुदृढ गर्नु जरुरी हुन्छ। तर सरकारले जसरी अध्यादेश मार्फत निजीकरण विधेयक ल्याएको छ, यसको अन्तर्य हेर्दा सरकार समाजवादतर्फ होइन, मुलुकलाई उल्टो दिशातर्फ लैजाने प्रयासरत छ। निजीकरण अध्यादेशमा सरकारी संस्थानहरू व्यवस्थापन गर्ने जुन कुरा गरिएको छ, त्यसले सरकारी संस्थान र सेवाहरूको निजीकरण गर्ने प्रक्रिया अघि बढाउन खोजिरहेको देखिन्छ। त्यसले नेपालको अर्थतन्त्र र समाजका लागि गम्भीर चुनौतीहरू सिर्जना गर्न सक्छ। यस अध्यादेशको कार्यान्वयनले सरकारी स्वामित्वका संस्थानहरूको विकासमा कमी ल्याउने र श्रमजीवीहरूको हक र अधिकारमा प्रतिकूल प्रभाव पर्न सक्दछ। सरकारी सेवा र प्रतिष्ठानलाई निजी क्षेत्रलाई सुम्पेर निजीहरूको प्राथमिकता मुनाफा हुनेछ भने जनताको हित पछाडि पारिनेछ। सभामुख महोदय, निजीकरणले विदेशी लगानीकर्ताहरूको नियन्त्रणमा वृद्धि हुन सक्छ, जसले राष्ट्रिय स्वाधीनता र निर्णय प्रक्रियालाई कमी ल्याउन सक्छ। सरकारी संस्थानहरू सार्वजनिक निगरानी र नियन्त्रणको प्रणाली रहेको भए पनि निजीकरणपछि यी मापदण्डहरूको पालना सुनिश्चित हुन सक्ने देखिँदैन। हामीले विगतका नजिरहरू हेऱ्यौँ। भ्रिकुटी कागज कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल जस्ता थुप्रै संस्थानहरू निजीकरण गर्दाखेरि त्यतिखेरका मजदुरहरूको अवस्था के भयो, अहिले उनीहरूको अवस्था के छ, त्यसले के चाहिँ उपलब्धि ल्यायो भन्ने कुरालाई पनि हामी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो विधेयकको म चाहिँ विरोध गर्दै अब यस्ता विधेयकहरू मार्फत चाहिँ सरकारले आफ्नो गतिविधिहरू अगाडि बढाउने हो भने मलाई लाग्छ समस्या जटिल ढङ्गले आउन सक्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, धन्यवाद।